नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेमाथि एक किशोरीलाई बलात्कार गरेको आरोप लागेको छ। मंगलबार प्रहरी वृत्त गौशालामा जाहेरी परेसँगै प्रहरीले अनुसन्धान थालेको छ। प्रमाण सङ्कलन गर्ने क्रममा भदौ 5 गते काठमाडौँको सिनामङ्गल स्थित एक होटलमा सन्दीप र ती किशोरी बसेको सीसीटीभी फुटेज भेटिएको प्रहरीले जानकारी दिएको छ। जाहेरी दिएपछि प्रहरीले मंगलबार नै किशोरीको स्वास्थ्य परीक्षण गराएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा विभाजन भएको बेला एमालेतिर लागेका पूर्व माओवादी नेताहरूलाई घर फर्किन आह्वान गर्नुभएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार एमाले केन्द्रीय सदस्य टेकबहादुर बलमपाकी सहित नेताहरूलाई माओवादीमा स्वागत गर्दै अध्यक्ष प्रचण्डले अरू सिनियर नेताहरूलाई पनि घर फर्काउने वातावरण बनाउने बताउनुभयो। हिजो माओवादी आन्दोलनका धेरै साथीहरू एमालेमा बसेर पीडा, छटपटी र बेचैनीमा रहेकाले घर फर्किने वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसले महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा घोषणापत्र तयार पार्ने भएको छ। सभापति शेरबहादुर देउवाले बुधबार महामन्त्री शर्मालाई आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको घोषणापत्र तयारी समितिको संयोजकको जिम्मेवारीमा मनोनित गर्नुभएको हो। गत वैशाखमा भएको स्थानीय चुनावमा महामन्त्री गगन थापाको नेतृत्वमा काङ्ग्रेसले घोषणापत्र लेखेको थियो। कमेडियन अपूर्व क्षितिज सिंहलाई थप 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। सिंहलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति पाएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। अपूर्वले नेवा समुदायमाथि लक्षित गर्दै व्यङ्ग्य गरेको आरोपमा अभियन्ताले प्रहरीमा जाहेरी दिएका थिए। उनलाई प्रहरीले भदौ 12 गते पक्राउ गरेको थियो। 10 दिन हिरासतमा बसिसकेका सिंहमाथि फेरि 5 दिन म्याद थप भएको हो। दशैंको लागि अग्रिम टिकट बुकिङ असोज 1 गतेबाट खुल्ने भएको छ। यातायात व्यवस्था विभागले मंगलबार 1 गतेबाट टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। टिकट घरमा नै बसेर अनलाइनबाट पनि काट्न सकिनेछ। दशैंमा घर जानका लागि सहज होस् भनेर प्रत्येक वर्ष दशैं अघि नै अग्रिम टिकट बुकिङ खुल्ने गरेको छ। कोरोना कालमा भने टिकट बुकिङ खुलेको थिएन। नेप्सेको गिरावटले साताको चौथो कारोबार दिन बुधबार पनि निरन्तरता पाएको छ। अघिल्लो दिन 21.16 अङ्कले घटेको नेप्से बुधबार पनि 11.97 अङ्कले घटेर 1939.88 अङ्कमा झरेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स पनि 1.7 अङ्कले घटेर 377.38 अङ्कमा झरेको छ। 224वटा कम्पनीहरूको 20,452 पटकको कारोबारमा 29,43,769 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 82,62,30,583 रुपैयाँ पुगेको छ। एप्पलले आज आइफोन 14 सिरिजका स्मार्टफोन सार्वजनिक गर्दैछ। एप्पलको आइफोन 14 सिरिजको निकै प्रतीक्षित संस्करण हो। कम्पनीले अमेरिका स्थित आफ्नो कर्पोरेट मुख्यालय एप्पल पार्क क्याम्पसबाट फार आउट नामक इभेन्ट मार्फत आइफोन 14 सार्वजनिक गर्ने तालिका बनाएको छ। नेपाली समय अनुसार मंगलबार राति 10:45बाट एप्पल इभेन्ट सुरु हुनेछ। उक्त इभेन्ट एप्पलको आधिकारिक युट्युब च्यानलबाट पनि हेर्न सकिनेछ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरबाट अन्य देशका सैन्य र आणविक क्षमतासँग सम्बन्धित गोप्य कागजात फेला परेको छ। एफबीआईले छापा मार्ने क्रममा उक्त कागजात फेला पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रिपोर्ट अनुसार उक्त छापामा एफबीआईले अमेरिकाकै गोप्य अपरेसनसँग सम्बन्धित कागजात पनि फेला पारेको छ। ट्रम्पले गत वर्ष व्हाइट हाउस छाड्दा गोप्य कागजात आफ्नो साथमा लगेको आशंकामा सो छापा मारिएको हो।